पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने मूल नारालाई आत्मसात गरी भक्तपुर नगरपालिका वडा नम्बर 4 गौहित स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण गर्न 2036 कार्तिक 25 गते सोमबारका दिन भक्तपुर नगरपालिका प्रमुख श्री सुनिल प्रजापतिज्यूको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिका वडा नम्बर 4 सिटीगढ तालाकोमा सयौं वडावासी भद्र भलादमीहरूको उपस्थितिमा म नुछिराम भेलेको अध्यक्षतामा 9 सदस्यीय उपभोक्ता समिति र तत्कालीन वडाध्यक्ष कुमार चौहालको संयोजकत्वमा 5 सदस्यीय अनुगमन समिति गठन भएको थियो। तत्पश्चात 2077 कार्तिक 30 गते उपभोक्ता समितिबाट काठको काम गर्न सिकर्मी भनपा 4 बस्ने बलराम शिल्पकार र डकर्मी काम गर्न भनपा 5 बस्ने जगतराम हिसुटोलाई जिम्मा दिने निर्णय भयो। मन्दिरको पुरानो अवशेष नभएकोले कसरी बनाउने भन्ने बारेमा धेरै अलमल थियो। त्यसैले नपाका प्राविधिकहरू, विशेषज्ञहरू र उपभोक्ता समितिका पदाधिकारीहरू बीच पटक पटक छलफल भयो। समान खालका मन्दिरहरूको अध्ययन अवलोकन पनि गरियो। अन्त्यमा सामूहिक छलफलबाट निचोड निकाल्दै निर्माणको काम अगाडि बढाइयो। पहिलो तलाको लागि काठको काम लगभग सकिएपछि मन्दिरको विद्यमान संरचना भत्काउन साइट देखाइयो। मिति 2078 कार्तिक 3 गते भत्काउनको लागि शुभ साइट दिएकोले श्री भैरवनाथ मूल नायके तथा लाक्लाछेन दाफा भजनका गुरु लक्ष्मीभक्त घेमसुद्वारा पूजा सङ्कल्प गरी साइट अनुसार मन्दिर भत्काउने काम सुरु भयो। लक्ष्मी नरसिंहको मूर्ति स्थानान्तरणको लागि जोडेको साइट अनुसार 2078 कार्तिक 27 गतेका दिन श्री भैरवनाथ मूल नायकेद्वारा पूजा सङ्कल्प गरी विनोदराज शर्मा, कृष्णराज जोशी र विक्रम कर्माचार्यबाट संयुक्त पूजापाठ गरी माता लक्ष्मीको वाहन गाई मार्फत मूर्ति तानी बाजागाजाका साथ वडावासी भद्र भलादमीहरूको उपस्थितिमा भनपा 3 भनपुखु सम्पदा शाखामा मूर्ति स्थानान्तरण गरियो। 2078 27 गतेका दिन नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ श्री नारायण बिजुक्छे रोहितज्यूको प्रमुख आतिथ्यमा लक्ष्मी नरसिंह मन्दिर शिलान्यास कार्यक्रम सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाद्वारा पहिलो चरणदेखि छैटौँ अन्तिम चरणसम्ममा लागत एस्टिमेट रु 7,77,11,838.56 पैसा मात्र लागत एस्टिमेट भएकोमा रु 4,83,04,385 रुपियाँ 80 पैसा खर्च भएको अर्थात् लागत एस्टिमेटको 63% खर्चमा कार्य सम्पन्न भएको जानकारी गर्दछु। उक्त कार्यको प्राविधिक मूल्याङ्कन रु 5,18,38,094 रुपियाँ 52 पैसा मात्र रहेको प्रतिवेदनमा उल्लेख छ। मन्दिर निर्माणको शुभारम्भदेखि अन्तिम चरण छैटौँ चरणसम्म विभिन्न गुठी डाफा भजन सङ्घ संस्था, नगरवासी तथा वडावासी भद्र भलादमीज्यूहरूबाट रु 22,66,638 रुपियाँ 55 पैसा मात्र आर्थिक सहयोग प्राप्त भएको बेहोरा जानकारी गर्दछु। मन्दिर निर्माणको शुभारम्भदेखि अन्तिम चरण छैटौँ चरणसम्म विभिन्न डाफा भजन गुठी सङ्घ संस्था, महिला समूह, आमा समूह तथा विभिन्न महानुभावहरू समेत गरी 750 जना भन्दा बढी सम्पदा प्रेमी तथा संस्कृति प्रेमी महानुभावहरूबाट श्रमदान भएको प्राप्त भएको बेहोरा जानकारी गर्दछु। मन्दिर निर्माणको लागि सुरुदेखि पहिलो चरणदेखि अन्तिम चरण छैटौँ चरणसम्म जिन्सी सामान सहयोग गर्ने महानुभावहरू निम्नानुसार छन्। 1. हरिगोविन्द प्रजापति 6 देखि 12 फिट र 20 फिटको गरी जम्मा 593 वटा पाइप र क्ल्याम्प 300 वटा निशुल्क सहयोग। श्यामसुन्दर सिंहपाल ज्याकी पाइप 20 फिटको पाइप, 15 फिटको पाइप र 5 फिटको पाइप गरी जम्मा 14 वटा पाइप निशुल्क सहयोग। तीर्थराम काशीछ्वा 20 फिटको 80 वटा, 5 देखि 14 फिटको 45 वटा र क्ल्याम्प 50 वटा गरी जम्मा 175 वटा पाइप न्यूनतम शुल्कमा सहयोग। जितबहादुर लामा पुरानो ढुङ्गा र वाकर मेसिन निशुल्क सहयोग। तुलसीराम प्रजापति र विश्वराम खाइतुले काठको भर्याङ निशुल्क सहयोग।
मोहन प्रसाद प्रजापति माटो मुछ्ने मेसिन र जलधाराको लागि बाघ ढोङ निःशुल्क सहयोग। रत्नसुन्दर सिंखुवाले झिँगटी सफा गर्ने मेसिन निःशुल्क सहयोग। तीन माधव नारायण मन्दिर पानी तान्ने पम्प र पाइप निःशुल्क सहयोग। सामूहिक साकोसले स्क्वायर पाइप निःशुल्क सहयोग। साधुराम प्रजापतिले छानाको लागि आठवटा ग्वंग अप्पा निःशुल्क सहयोग। युवकिशोर राजभण्डारीले झिँगटी 6000 वटा, राजाराम खाइतुले 1000 वटा, कृष्णगोपाल बखुन्छेले 2300 वटा, रामगोपाल सिंखुवाले 1500 वटा, सुरेश प्रजापतिले सिंहासनको लागि दुईवटा ढुङ्गा निःशुल्क सहयोग गर्नुभएको बेहोरा जानकारी गर्दै उहाँहरूप्रति धेरै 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 कृतज्ञता व्यक्त गर्दछौँ। सम्पदा पुनर्निर्माणको क्रममा विभिन्न विषयमा छलफल तथा निर्णय गरी अगाडि बढाउन विभिन्न मितिमा जम्मा 31 पटक बैठक बसी निर्णय अनुसार काम सम्पन्न गरिएको थियो। अन्तमा पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृतिलाई साकार पार्न नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार सम्पदा संरक्षणमा थोरै योगदान गर्ने अवसर प्रदान गर्नुभएकोमा उपभोक्ता समिति तथा अनुगमन समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै यस लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणमा आर्थिक, भौतिक तथा श्रमदान गर्नुहुने सबैलाई धन्यवाद ज्ञापन गर्दछु। दत्तचित्त भई काम गर्ने सिकर्मी र डकर्मी तथा ज्यामीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पदा संरक्षण तथा पुनर्निर्माण कार्यमा सदा सदा सहयोगको अपेक्षा पनि गर्दछु। अन्तमा आज यो हाम्रो पहिलो चरणको कार्यक्रम सकेपछि आज हाम्रो क्षमा पूजा र बोछ्याउ कार्यक्रम भएको हुनाले त्यसमा पनि तपाईँहरू सरिक भएर आजको कार्यक्रमलाई भव्य रूपमा सफल गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।